प्रिय दर्शकवृन्द नमस्ते। आज म तपाईहरूलाई धेरै लामो समयपछि आफ्नो फेस मार्फत चाहिँ युट्युबमा एउटा इम्पोर्टेन्ट जानकारी लिएर आएको छु, स्वीकार्नुहोस् है प्रिय दर्शकवृन्द। प्रिय दर्शकवृन्द, यस युट्युब च्यानल सिक्यू टिभीमा धेरै भिडियोहरू, क्वालिटी कन्ट्रोल सम्बन्धी भिडियोहरू, रोड भ्लगिङ भिडियोहरू पनि मैले अपलोड गरेको छु। यो च्यानललाई मोनिटाइजेसन गर्नका लागि निकै सङ्घर्ष गर्नु परेको छ र सम्पूर्ण युट्युबर साथीहरूलाई यस्तै सङ्घर्ष गर्नुपर्ने पनि तपाईँ हामी सबैलाई चाहिँ नि यो अवगतै जानकारी छ। प्रिय दर्शकवृन्द, युट्युब मोनिटाइजेसन हुनुभन्दा अगाडि धेरै कुराहरू, धेरै युट्युबका रुलहरू पुरा गर्नुपर्छ भन्ने कुरा पनि तपाईँ हामी सबैलाई थाहा छ होइन। जस्तै 1000 सब्सक्राइबर, 40,000 भ्युज र 4000 वाच टाइम, यतिले मात्र नपुगेर तपाईँलाई चाहिँ युट्युबले चाहिँ हो कि होइन भनेर चाहिँ एउटा गुगल भेरिफिकेसन कोड पनि पठाउँछ। त्यो निकै टाइम लाग्छ। आज म त्यसैको बारेमा कुरा गर्दैछु है प्रिय दर्शकवृन्द। जस्तै प्रिय दर्शकवृन्द, यो गुगल एडसेन्स तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले केही वर्ष अगाडि नै पाइसकेको छु प्रिय दर्शकवृन्द। यो हेर्नुहोला गुगल एडसेन्स होइन, यो चाहिँ एउटा यस्तो चाहिँ गुगलले प्रोभाइड गरेको हुन्छ। र यहाँ चाहिँ प्रिय दर्शकवृन्द, यो गुगल एडसेन्सको बारेमा तपाईँलाई केही कुरा म भन्न चाहँदैछु। तपाईँले जब यो गुगल तपाईँको चाहिँ युट्युब च्यानल चाहिँ मोनिटाइजेसन हुनुभन्दा अगाडि तपाईँलाई चाहिँ एउटा चाहिँ गुगल एडसेन्सले चाहिँ यस्तो पिनकोड पठाउँछ, भेरिफाई गर अथवा भेरिफिकेसन गर भनेर होइन। त्यो भेरिफिकेसनको लागि चाहिँ तपाईँलाई चाहिँ यस्तो किसिमको चाहिँ तपाईँलाई चाहिँ नि यहाँ पिनकोड आउँछ। यो पिनकोड लगाइसकेपछि मात्र तपाईँको चाहिँ मोनिटाइजेसन चाहिँ ओपन हुन्छ है प्रिय दर्शकवृन्द। तपाईँले चाहिँ यो पिनकोड चाहिँ यसरी भेरिफाई गर्नुपर्ने हुन्छ होइन प्रिय दर्शकवृन्द, र यस्तो किसिमको हुन्छ र यो चाहिँ गुगल एडसेन्स हो। र प्रिय दर्शकवृन्द, तपाईँहरू जसले मोनिटाइजेसन गर्नुभएको छैन र मोनिटाइजेसन गर्नुभन्दा अगाडि तपाईँलाई यसरी गुगलको एडसेन्स भनेर आउँछ। जस्तै यहाँनिर मेरो चाहिँ वीरेन्द्र लामा तामाङ होइन, इटहरी वार्ड नम्बर 17 भनेर चाहिँ यसरी आएको छ। इम्पोर्टेन्ट डकुमेन्ट्स इन्क्लोज भनेर चाहिँ आएको हुन्छ। प्रिय दर्शकवृन्द, जो जो तपाईँहरूले यस्तो पाउनु भएको छैन, तपाईँले चाहिँ यसलाई चाहिँ फेरि प्रिय दर्शकवृन्द तपाईँलाई जिमेलबाट पनि आउँदैन, यो चाहिँ हुलाक मार्फतै आएको हुन्छ। यो चाहिँ तपाईँलाई चाहिँ युकेबाट आएको हुन्छ है त, एनपिआर भनेर यसरी यो यहाँनिर भनेको छ होइन, प्रोभाइड प्रोपर्टी र duration loss of the LP UK भनेर चाहिँ नि यसरी आएको हुन्छ है प्रिय दर्शकवृन्द। तपाईँहरूले यो चाहिँ देख्न सक्नुहुन्छ। र मेरो चाहिँ यो सबै हाम्रो यो 2 वर्ष अगाडि नै मेरो चाहिँ यो सम्पूर्ण कुराहरू पुरा भइसकेको छ प्रिय दर्शकवृन्द। त्यसैले तपाईँहरू पनि युट्युब च्यानल खोल्नु भएको छ भने र तपाईँको मोनिटाइजेसन भएको छैन भने गुगल पिनकोड तपाईँले रिक्वेस्ट गर्नुभएको छ भने तपाईँको हुलाक मार्फत आएर बसेको पनि हुनसक्छ। तपाईँले रिक्वेस्ट गरेको र तपाईँले रिक्वेस्ट गरेको 1 महिनाभित्र अथवा 15 दिनभित्रमा टाइम अनुसार कहिले कसै कसैले निकै टाइम पनि लाउन सक्छ। त्यसैले मेरो चाहिँ यो 1 महिनामै आएको थियो, त्यो मैले हुलाक मार्फत प्राप्त गरेको थिएँ प्रिय दर्शकवृन्द। यस्तो गुगल एडसेन्स चाहिँ तपाईँलाई प्राप्त हुन्छ। ल प्रिय दर्शकवृन्द, आज यो मेरो र हाम्रो युट्युब सम्बन्धीको गुगल एडसेन्सको बारेमा पिनकोड कसरी आउँछ भन्ने कुरा र पिनकोड कस्तो हुन्छ भन्ने कुरा चाहिँ गुगल एडसेन्सले कस्तो पठाउँछ भन्ने कुरो चाहिँ। प्रिय दर्शकवृन्द, गुगल एडसेन्स भनेको के हो? गुगल एडसेन्स भनेको गुगलको यस्तो सेवा हो जहाँ तपाईँको वेबसाइट, ब्लग, युट्युब च्यानलमा गुगलका एड विज्ञापन देखाइन्छ र भिजिटरले एड्स हेरेर क्लिक गरेपछि तपाईँले पैसा कमाउनुहुन्छ। प्रिय दर्शकवृन्द, तपाईँले गुगल एडसेन्स पिनकोड भेरिफाई गर्नको लागि 1000 सब्सक्राइब, 4000 वाच टाइम र 40,000 भ्युज पुरा गर्नुपर्ने हुन्छ। त्यस पछाडि गुगल एडसेन्समा तपाईँ जानुपर्ने हुन्छ। गुगल एडसेन्स पिन भनेको के हो?
AdSense PIN personal identification number भनेको गुगलले तपाईँको ठेगाना, एड्रेस भेरिफाई गर्न पठाउने 6 अङ्कको कोड हो। यो पिन फिजिकल्ली लेटर, हुलाक र चिठी मार्फत आउँछ। तपाईँले दिएको एड्रेसमा पठाइन्छ। प्रिय दर्शकवृन्द, पिनकोड किन चाहिन्छ? पिनकोड बिना तपाईँ पेमेन्ट लिन सक्नुहुन्न, एकाउन्ट फुल भेरिफाई हुँदैन। पिन चाहिने मुख्य कारणहरू: 1, ठेगाना भेरिफाई गर्न, गलत व्यक्तिले पैसा नलियोस् भनेर, र 3, गुगल पोलिसी फ्लो गर्न। जब तपाईँले एडसेन्स अर्निङ $100 अथवा 10 पुगेपछि गुगलले अटोमेटिक रूपमा पिन पठाउँछ। प्रिय दर्शकवृन्द, तपाईँको चाहिँ युट्युब अर्निङ $10 पुगेपछि मात्रै तपाईँलाई गुगलले गुगल एकाउन्ट पठाउँछ। पिन कहाँबाट आउँछ? पिन पोस्ट अफिस, हुलाक मार्फत इन्भलोपभित्र गुगल एडसेन्सको लोगो सहित भित्र 6 डिजिट पिन लेखिएको हुन्छ र समय सामान्यतया 2 देखि 4 हप्ता, कहिलेकाहीँ नेपालमा 1 महिना पनि लाग्न सक्छ। प्रिय दर्शकवृन्द, पिन कसरी लिने? स्टेप 1, गुगल एडसेन्स लगइन गर्नुहोस् र www.google.com AdSense भनेर टाइप गर्नुहोस्। Step 2, payment verification, address verification, request PIN देखिन्छ भने क्लिक गर्नुहोस् र $10 पुगेपछि मात्र रिक्वेस्ट गर्न मिल्छ र गुगलले 3 पटकसम्म पिन पठाउँछ। र पिन नआए के गर्ने? 3 देखि 4 हप्ता पर्खिँदा पनि आएन र फेरि रिक्वेस्ट न्यू पिन गर्नुहोस् र म्याक्सिमम 4 पिन रिक्वेस्टसम्म पाइन्छ र 4 पटक पनि आएन भने automated verification ID upload option आउँछ र सिटिजनसिप पास। र त प्रिय दर्शकवृन्द, यसरी भेरिफाइड हुन्छ र त्यस पछाडि आइडेन्टिटी भेरिफिकेसन हुन्छ र एड्रेस भेरिफिकेसन हुन्छ र यसरी राम्रोसँग सेटअप गर्न सकिन्छ प्रिय दर्शकवृन्द।